2081 मङ्सिर 15 गते बिहानै हो, विद्यालयबाट पिकनिक जाँदा क्रममा लगभग म जाँदा चाहिँ विद्यार्थीहरू ग्राउन्डमा जम्मा भइसकेका थिए, तर त्यहाँको ग्राउन्डको भिडियो बनाउन नपाए तापनि अब चाहिँ तत्कालीन यो बसहरूमा चाहिँ विद्यार्थी चढाइसकेपछि 1 2 3 4 गरेर अगाडि एउटा भइसक्यो, दुईवटा, यो तेस्रो नम्बरको बस हो र ऊ यता छ यो तेस्रो नम्बरको बस र यो छ अन्तिमको चौथो नम्बरको बस, यो 7 नम्बर बस हो। यो बसहरूमा चाहिँ सबैहरू चाहिँ हामी जम्मा भइसकेका थियौँ। त्यसपछि हामी बिस्तारै हिँड्ने क्रममा थियौँ है गाइज। अब हामी बिस्तारै अब यसपछि चाहिँ हामी हिँड्दै थियौँ।
गाइस।
म डेभिड सरलाई डान्स भनेको
David sir dance.
गीतहरू घन्केको घन्कै नै थियो, आनन्दसँग चलिरहेको थियो। यसो भित्र छिरेर मोबाइल यसो अगाडि राखेको त विद्यार्थीहरू हुरुक्कै भइसक्यो। मोबाइल भनेपछि मेरो भ्लग भनेपछि एकदम माया नै गर्छन् कि अनि झ्याप्पै एकदम चिच्याउन लागिसक्यो। गीतहरू एकदम चलिरहेको नै थियो। बरु भ्यागुतो उठ्दै राम्रो नाचिहाल्ला, मलाई यो नाच्न भन्ने चिज मलाई पिटिक्क आउँदैन, तैपनि अलिअलि रमाइलो गर्नको लागि विद्यार्थीको बिचमा चाहिँ अलिअलि गर्नै पर्यो भनेर हल्का हल्लिदिएको मात्र। सँगसँगै म्यामहरू पनि एकछिन एकदम एक्साइटेड हुनुभयो, म्यामहरू पनि नाच्न लाग्नुभयो। त्यही सँगसँगै विद्यार्थीहरू पनि एकदम उफ्रिरहेका थिए। विद्यार्थीसँग हाँस्दै र रमाइलो गर्दै कतिखेर गोठियाघाट पुल, नेपालकै सबैभन्दा लामो पुल, जसको चाहिँ 1016 मिटर लम्बाइ छ, 1 किलोमिटर बराबर है छ।
यो चाहिँ गोठिया घाट पुल भन्छ गाइस, झन्डै 1 किलोमिटर लामो छ है गाइस।
त्यहाँ झन्डै कति छिटो पुग्यो भन्ने थाहा भएन।
यहाँ मान्छेहरूको आउने भिड।
त्यहाँ मानिसहरू एकदम फोटा खिचिरहेको थिए, टिकटकहरू बनाइरहेको थिए।
हेलो
त्यो पुल पनि हेर्न आइरहेका थिए। गाडीहरू घनाघन हेरिरहेका थिए, जहाँ दुई खोलाले जोडिरहेको थियो, बिचको जङ्गल वल्लो पल्लो खोला थियो।
गाइस, यो 1 किलोमिटर पुल है, 1 किलोमिटर 1016 मिटर।
एकदम 1 किलोमिटर चाहिँ लामो पुल हामीले गाडीमा यात्रा गऱ्यौँ।
फाइनली हामी गेरुवामा पुगेका छौँ। मेरो कपाल माथि उडेको छ, हावाले उडेको है, मैले माथि फेरि तेल लगाएर गरेँ होइन। यहाँ हाम्रो केटाहरू आछन् होइन, मेरो भाइहरू।
त्यसपछि त्यहाँ पुगिसकेपछि यसो हाम्रा केटाहरू आछन् भनेको दुई चारजना 7 क्लास केटाहरू थियो, लाजले भुतुक्क भएर एकतिर भागिदिए।
निश्चल भागेको
त्यसपछि सँगसँगै अर्को नानी पनि आइन्, यसो यसो पछाडि हेरिन्, अर्को एकजना आए, यसो पछाडिबाट हेरेँ, सर भने। त्यसैमा अर्को एकजना आए, फेरि तिनी पनि फेरि आइन्, एकजना अर्को पनि आए।
स्मरिकालाई देखेर निश्चल भागिदियो, त्यही भएर
सँगसँगै उनीहरूले आफूले सर हामी यसो उसो भन्ने कुरा आरम्भ गरे, हामी यस्तो यस्तो ठाउँमा आएका छौँ भन्ने कुरा गरे।
स्मरिका भागेको गाइस।
त्यत्तिकैमा चाहिँ अब हाम्रो चाहिँ उता हामी अब नदीतिर हेर्ने विद्यार्थीहरू छरपष्ट भएको थिए, उनीहरूलाई एक ठाउँ जम्मा गर्नुपर्ने थियो, किनभने साना सानाहरू पनि थिए।
हामी आज घुम्न आएको छौँ होइन। अब हाम्रो चाहिँ आज घुमाइ यस्तै हुन्छ। केटाकेटीलाई यता खोलातिर आउनु नदिने भन्नु पर्नु ल। फेरि
यसो त्यसपछि शङ्कर हानाबाटलाई मोबाइल समाउन लगाएर आफू चाहिँ तल जालीबाट हाम फालेर तल एकछिन गएर कर्णालीको चिस पानीले मुख धोएर हल्का पानी यसो नचलाएर हल्का हात साथ धोएर पानी चेक गरेर यसो पानी सानी माथि फालेर चाहिँ आफू चाहिँ फर्किएपछि अब किनभने विद्यार्थीहरू सानो विद्यार्थीहरू थिए, छरपष्ट भइसकेका थिए, उनीहरूलाई एक ठाउँ जम्मा पनि गर्नु थियो।
भएन भएन।
त्यसपछि माथि आइयो। आइपुग्दा म्यामहरूले विद्यार्थी एकदम 1 2 3 का मिलाएर राखिसक्नु भएको थियो र मैले एकै उमालो पारेर चाउचाउको खोलहरू उनीहरूले चाहिँ त्यो भुजा दालमोटहरू उनीहरूलाई बिहानको नास्ता खुवाउनु थियो, त्यो नास्ता कोही पनि नछुटाउनु भनेर एक एक गरेर प्लास्टिक चाहिँ मैले बाँड्न लागेँ। त्यसपछि कोही आनन्दसँग बाटा त कोही केहीमा, कोही प्लास्टिक, कोही यसो ग्रुप मिलेर एकदम चटपटे आनन्दसँग खाइरहेका थिए। त्यतिकैमा उताबाट दुईजना स्टुडेन्टहरू आइपुगे र उनले मोबाइल मागिहालिन्।
भरत सर नास्ता खाँदै हुनुहुन्छ।
र त्यही दिनमा त्यसैमा सूचनाको बर्थडे रहेछ, अनि उनलाई मैले यसो उनले बर्थडे भने मैले त विश्वास गरेन, पछि ह्याप्पी बर्थडे पनि भनिहालेँ।
उहाँ चाहिँ सूचना भएको चाहिँ बर्थडे आज, ह्याप्पी बर्थडे भनिदिनु सबैले। अनि यस्तो आज हाम्रो कति क्लासबाट भनेपछि 1 to 10 class आएका छौँ। यहाँ चाहिँ बाटामै दबाएका छन् सबैहरूले। अनि यो चाहिँ 10 क्लासका केटीहरू खाइरहन् चाँदनी। भरत सरको भ्लगमा सबैलाई welcome छ।
स्टुडेन्टहरू छरपष्ट थिए। यसो स्टुडेन्टहरू कता छन् भनेर हेर्दै गएको त कक्षा 5 6 का केटीहरू चाहिँ एकदम पानीपुरी खाइरहेका छन्।
उनीहरू एक्लै खान्छन्
अनि मलाई नदिने लोभीहरू भनेको त कसो एउटा दिएर मैले नि एउटा खाइहाल्ने है त,
गाइस। खाऊ खाऊ
स्मृतिकाले दिइहालेँ, मैले खाइहालेँ। त्यसपछि घुम्न प्लस पिकनिक भनिसकेपछि अब स्टुडेन्टलाई घुमाउनै पऱ्यो, एक ठाउँमा बसाल्नु पनि भएन।
गाइस। है म चाहिँ यहाँ के अरे अब हामीहरू वहाँ जाँदैछौँ।
अनि एकदम मैले स्टुडेन्टहरूको लाइनिङ लगाएर 1 2 3 को स्टुडेन्टहरूको लाइनिङ यसरी मिलाएर चाहिँ मैले चाहिँ नदीको किनार किनार लगेर नदीको त्यो डुल डुलमा बसालेर उनीहरूलाई यसो पानी चाहिँ छुनको लागि मैले नदीतिर लगिरहेँ।
यो स्टुडेन्टहरूको लाइनिङ बनाएर हेर्नुहोस् है, यो पछाडिसम्म हिँडेर वहाँ जाँदैछौँ होइन गाइस। त्यसपछि
कर्णाली नदीको किनारमा सबै विद्यार्थीलाई एकमुष्ट बसालेर आफू चाहिँ यसो जुत्ता खोलेर भित्र गएँ। यसो अनि अलिकति हिरो टाइप पनि गर्नै पऱ्यो नि है अब भनेर, त्यति चाहिँ होइन गाइस। अनि यसो भित्र गइसकेपछि अब आफूलाई उनीहरू विद्यार्थी कति बाहिरसम्म बसेका छन्, भित्र आए सबैले एकअर्कामा फोटो खिचिरहेका थिए। सन्दीप सरले फोटो हानिरहनु भएको थियो माथिदेखि। मैले पनि यसो एक दुईवटा पोज दिएर चाहिँ खोलामा पानीहरू तलमाथि फालेको, पानीहरू टच गरेको, खुट्टा यताउता गरेको गरेर चाहिँ मैले पनि एक दुईवटा चाहिँ पोजहरू सन्दीप सरले फोटोहरू मलाई हानिदिनु भयो। त्यसपछि विद्यार्थीहरूलाई एकदम लाइन मिलाएर मैले र जानकी म्यामले चाहिँ विद्यार्थीहरूलाई बिस्तारै तल झार्यौँ।
लाइनिङमा है, लाइनिङ बाई लाइनिङ विद्यार्थीहरू आएका छन्।
जानकी म्याम चाहिँ अलिक पछाडि नै हुनुहुन्छ, उहाँ माथि बसी उभिरहनु भएको छ। एक एक गरेर हामीले विद्यार्थीहरूलाई तल बिस्तारै झार्यौँ। एकदम सबै एक्साइटेड नै थिए, एकदम फिलिङ वेल नै गरिरहेका थिए। त्यतिकै मैले तल एकदम छिटो छिटो दौडेर गएर अगाडिबाट विद्यार्थीलाई कभरिङ गर्न खोजेँ।
अब चाहिँ हाम्रो खाना खाने स्टार्टिङ भइसकेको छ।
यतिखेरसम्म करिब 2 बजिसकेको, विद्यार्थीहरू पनि भोकाइसकेका थिए। त्यसपछि चाहिँ सबैले गमागम खाना सुरु गरे। पानीको भने एकदम हामीलाई पानी पुर्याउनु चाहिँ हम्मे हम्मे भइरहेको थियो। एकदम एक गिलास पानी भन्छ, अर्को ठाउँ अर्को भन्छ, एकदम हतार भइरहेको।
खाना खाएर फाइनल्ली विद्यार्थीहरू उठिसकेका छन् है एकदम।
त्यसपछि चाहिँ अब मेरो पालो है त, मैले एकदम थालसाल समाएर म चाहिँ हिँडिसकेको छु।
ल खाना माग्दै हुन्छ र सर के भन्नुहुन्छ हजुरले?
मलाई कृष्ण गिरुवाले मलाई यता पुलाउ हाल्दै हुनुहुन्छ भने
ल ल ल ल भरत सरलाई मासु हालिदिनु।
म त एकदम थाल थामेको के सरी थापेको थापै भएँ क्या। किन भन्दाखेरि दुईवटा थालसँगै परेछन्, उता उहाँ हाल्दै हुनुहुन्थ्यो, यतापट्टि चाहिँ अब चाहिँ मेरो पालो आयो। त्यसपछि उहाँले चाहिँ ग्रेभी प्लस एकदम मासुको पिसहरू एकदम मिलाएर मासु हाल्नुभयो। हेर्दा त थाल त गमक्क थाल भरियो त, अब न हेर्नुहोस् त, यत्रो यसो हेर्दा त मेरी बाबारे यत्रो मेरो खाने जस्तो ज्यान छ र, हेर्दा त मेरो खाने जस्तो ज्यान छैन। त्यसपछि यसो गएर मुला उठाउन लागेँ, मुला पनि उठाएँ। अनि त्यसपछि सरले ओर्दै हुनुहुन्थ्यो। त्यसपछि मैले मुला उठाएर मैले आफूले उ गरेर त्यसपछि थोरै मुला र प्लस काँक्रा हालेर म चाहिँ यता चाहिँ बस्नको लागि चाहिँ यता आइपुगेँ।
ल भरत सर आउनुभएको छ किरण सरसँग अब। ओहो किरण सरको फोटो हेर्नुहोस्। सरको बर्थडे गएको छ तै पनि। ल भरत सरले खाना लाउनु भएको।
हेर्नु है कस्तो मिठो छ, यहाँ हेर्नु न मैले कति खाइरहेको छु, तर पनि म मोटाउँदैन।
मान्छेको ज्यान हेर्नु अनि खाना हेर्नु।
खाना हेर्नु है, तर पनि म मोटाउँदैन,
सर कस्तो छ? सर कस्तो छ खाना? सर खाना कस्तो छ?
के भन्छ प्रिन्सिपल सरले बनाउनु भयो नि त।
ए वान छ नि। ए ल सर खाना कस्तो छ? पानी धेरै नखाने, खाना बच्दैन अहिले। सर खाना कस्तो छ? डेलिसियस। ओके भरत सर अब हजुर खानुहोस्, हामी पछि भेटौँ ल। हस् ल।
त्यसपछि हाम्रो पिकनिक चाहिँ सबै समाप्त भएर एकदम कसैले बेलुन कसैले गबरा केही किनेका थिए, एकदम गाडीमा आइसके। गाडीमा आइसकेपछि सबैले हामीले राखे। त्यसपछि सबै एक्साइटेड भएर एकछिन सबैले चाहिँ हामीले डान्स गर्न लाग्यौँ, एकछिन उफ्रिन लाग्यौँ। डान्स गर्न नजाने पनि एकछिन सँगसँगै यसो उफ्रिन लाग्यो विद्यार्थी। त्यसपछि चाहिँ अन्तिममा चाहिँ सबै अब फाइनली भएर यो चाहिँ अब हामी घर फर्क्यौँ एकदम सकुशल, सबैलाई कसैलाई केही चोटपटक नलागेर एकदम खुसी साथ पिकनिक सफल भएर हामी घर फर्क्यौँ।